नमस्कार। अहिले पछिल्लो समयमा फेरि एउटा यो जेनजीको आन्दोलनपछि तिलगङ्गा आँखा अस्पतालका डाक्टर सन्दुक रुइत उहाँलाई सरकारले बोलाउँदाखेरि मन्त्री हुन त्यहाँ भनिएको छ। मन्त्री हुनको लागि रिक्वेस्ट गर्दाखेरि अहिले स्वास्थ्य मन्त्री कोही पनि चाहिँ छैनन्, गृहमन्त्री र अर्थमन्त्री मात्रै नियुक्ति भएको चाहिँ छ, अरू मन्त्री छैनन्। स्वास्थ्य मन्त्री, कृषि मन्त्री यस्तै एवं रीतिले चाहिँ जाने कार्यक्रममा चाहिँ छ। र सुशीला कार्कीज्यूले डाक्टर सन्दुक रुइतलाई मन्त्री, स्वास्थ्य मन्त्री हुनको लागि उहाँले आह्वान गर्नुभएछ। र उहाँ जाँदै जाँदा उहाँलाई जुन पत्रकारहरूले सोधे के तपाईँ मन्त्रीमाको लागि तपाईँ रेडी हुनुहुन्छ भन्दाखेरि उहाँले के भनेर भन्नुभयो भने म बिमारी छोडेर म आउँदिनँ, म बिमारी छोडेर म आउन मिल्दैन भनेको त्यो भिडियोहरू भाइरल भएर त्यही कटअप अहिले काट्दै मान्छेहरूले चाहिँ हालिरहेका चाहिँ छन्, डक्टर त यस्तो यस्तो हुनुपर्छ भनेर हालिरहेका चाहिँ छन्। र कतिपयले त जुन यी कुराहरू भनिराख्दाखेरि मेरो आफ्नो व्यक्तिगत विचार के छ भने वास्तवमा यो देश चाहिँ अहिले सङ्कट अवस्थामा छ, देश रोएको चाहिँ छ। यदि वास्तवमा उहाँ जस्तो मान्छेले अब त्यसरी म बिमारी छोडेर म जान्न किन भन्नुभयो त? त उहाँले वास्तवमा यो भन्न पनि सक्न पर्ने थियो, बिमारी सन्चो बनाउने त अर्को डाक्टर पनि मस्त आउन चाहिँ सक्छ, तर देश बनाउनको लागि हामीले चाहिँ अग्रसर गर्नुपर्छ। यस्तो किसिमको सङ्कटको अवस्थामा देश बनाउने जिम्मा चाहिँ हाम्रो देश चाहिँ बनाउन हामी सबै लाग्नुपर्छ, म पनि अग्रसर भएर लाग्नुपर्छ भनेर भन्नु चाहिँ पर्ने चाहिँ थियो। तर आज उहाँले यो किन भन्न सक्नु भएन, एउटा यो कुरा पनि चाहिँ छ यहाँ चाहिँ है। अब उहाँले किन भन्न नसक्नु भएको कारणले गर्दाखेरि एउटा चाहिँ उहाँको जुन पूर्व राजाको परिवार, सायद वीरेन्द्रको धीरेन्द्रको अघोषित पत्नी बार बार भन्ने चाहिँ रहेछन्। उनी चाहिँ मृत्यु हुनभन्दा अगाडि उहाँको सबै कुराहरू डाक्टर सन्दुक रुइतलाई सुम्पिसकेपछि उहाँको अन्तिममा नेपाली नागरिकता पाएर उहाँ चाहिँ पाउनुभएको र उहाँकोसँग हिमची भएको कारणले गर्दा उहीँको फाउन्डेसनबाट अहिलेसम्म उहाँ चाहिँ चल्नु भएको रहेछ। र त्यसका टिमहरूमा धेरै व्यक्तिहरू चाहिँ रहेछन्, टिमै रहेछन्। एउटा ठुलो एउटा एनजिओ चाहिँ प्रोजेक्ट रहेछ कि बार बार फाउन्डेसन। यो पनि अहिले यो जेनजीको घटना भइसकेपछि जुन उहाँलाई पनि एउटा किसिमको आरोप लगाइयो उहाँ मार्फतै, त्यसमा चाहिँ बङ्गलादेशको एउटा जियो पोलिटिक्सन काजी मामुनले त जुन जेनजीलाई उचालेको जुन उहाँको फाउन्डेसनकोले नै हो भन्ने कुरो चाहिँ भयो। तर उहाँले आफ्नो स्पष्ट प्रतिक्रिया दिनुभएको छ, म हाम्रो चाहिँ बार बार फाउन्डेसन होइन भनेर भन्नुभएको चाहिँ छ। तर यसैको फेरि अगाडि अलिकति भिडियो हेर्दाखेरि जति पनि हामी नेपाललाई यताउता चाहिँ सहयोग गर्ने सबै कुराहरू अब यो आन्दोलनमा होइन होला, अगाडिमा विभिन्न किसिमका भूकम्पमा जाँदाखेरिका कुराहरू सबै कुराहरू सुदन गुरुङले नै आफैले चाहिँ बोलेका छन् कि बार बार फाउन्डेसनका को सन्दुक रुइत चाहिँ हाम्रो उहाँ अभिभावक हो, हामी त बच्चा हो, सबै कुरो फर्निचरदेखि सबै कुराहरू उहाँले नै हामीलाई चाहिँ जुटाइदिनु भएको, पुर्याइदिनु भएको भनेर चाहिँ भनिसक्नु भएको चाहिँ छ। सायद यसैको अड्कलबाजीले पनि होला। तर जे जस्तो भए तापनि उहाँले चाहिँ यस्तो किसिमको देशको सङ्कटको अवस्थामा स्वास्थ्य क्षेत्रमा एकदमै परिवर्तन गर्नुपर्छ भनेर उहाँको फाउन्डेसन, उहाँको बार बार फाउन्डेसन अलरेडी चाहिँ थियो। उहाँ यता पोलिटिसियनमा भए तापनि, मन्त्री, स्वास्थ्य मन्त्री भए तापनि त्यो फाउन्डेसन त चलिरहन चाहिँ सक्थ्यो नि त। त्यसोले त उहाँ जान पर्थ्यो मेरो व्यक्तिगतमा। तर उहाँले चाहिँ किन भन्दा बिमार ठिक गर्नको लागि त उहाँ अरू डक्टर, उहाँभन्दा अरू राम्रा कस्ता कस्ता ठुला ठुला डक्टरहरू, विदेशका डक्टरहरू पनि चाहिँ छन्, त्यो डाक्टर पनि ल्याएर गर्न सकिन्छ नि त होइन। नेपालमा पैसा दिएर, नेपालमा धेरै सेलेरी दिएर त्यसरी गर्न पनि सकिन्छ नि त। तर देश बनाउनको लागि मन्त्री प्रधानमन्त्री हुनलाई त जति नै ठुलो जान्ने भए तापनि, जति नै ठुलो अनुभवी भए तापनि, डक्टर भए तापनि, जति नै पोलिटिसियन भयो भने विदेशीलाई त ल्याउनु कुरो त आउँदैन। त उहाँ चाहिँ वास्तवमा चाहिँ जान चाहिँ पर्थ्यो र उहाँ किन जानु भएन? फेरि उहाँले यो कुराहरू चाहिँ कसरी भन्न उहाँले सक्नुहुन्थ्यो भने, कसरी उहाँले कसरी पत्याउन सकिन्थ्यो भने यदि उहाँसँग त बार बार फाउन्डेसन उहाँको चाहिँ त्यो चेयरपर्सन उहाँ चाहिँ नभइदिएको भए बल्ल उहाँले साँच्चै नै उहाँले यो कुरा भनेको सही नै चाहिन्छ। फेरि यता बिमारी चाहिँ कसले चाहिँ गर्ने भन्न पनि सुहाउँथ्यो। तर उहाँले चाहिँ त्यो बार बार फाउन्डेसन हुँदाहुँदै आफू चेयरपर्सन हुँदै त्यसो भन्न चाहिँ अलिकति सुहाएन कि जस्तो मलाई चाहिँ लाग्छ। जे जस्तो भए तापनि अहिले देश एकदमै सङ्कटकालमा चाहिँ अवस्थामा चाहिँ छ। हामी प्रार्थना गरौँ कुनै किसिमको गृहयुद्धहरू वैदेशिक हस्तक्षेप नहोस्। वास्तवमा जाने भनेको अहिले यही नै सक्षम व्यक्ति हो, त्यसमा चाहे 1 महिनाको लागि 6 महिनाको लागि कसैमा यो देखाउने भनेको जस्तै अब यो अहिले त एकदम छिटो छिटो चाहिँ छ होइन, छिटो छिटो परिवर्तन हुन्छ। जस्तै अब 36 घन्टामा जेनजीहरूले यत्रो हलचल भएन भनेपछि 6 महिनामा त मान्छेलाई धेरै प्रभाव बनाउन सकिन्छ, धेरै ठुल्ठुलो काम गर्न चाहिँ सकिन्छ। अहिलेका नयाँ मन्त्रीहरूले के केहरू 10,000 20,000 कर्मचारीहरू कटौती गर्ने, बैठक भत्ता कर्मचारीको बैठक भत्ता नहुने, ठुल्ठुलो रिसोर्ट पार्टी प्यालेसमा ती नगर्ने, गर्नुपर्ने अफिसको कार्यालयमा चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ छ। केही कुराहरू त सुरुवात भइरहेको चाहिँ छ। तर जे जस्तो भए तापनि सब त्यसैले म अन्तिममा डाक्टर सन्दुक रुइतलाई म यही भन्न चाहन्छु कि अहिले देश रोएको अवस्था चाहिँ छ, बेहाल भएको अवस्था चाहिँ छ। तपाईँलाई आफ्नो बारबार फाउन्डेसन उता चलाउनुहोस्, केही चाहिँ छैन, तपाईँलाई कसैले केही भन्दैन होइन। यता मन्त्री पनि भएर तपाईँ गर्नुभयो भने अवश्य देशले स्वास्थ्यमा एउटा काँचुली चाहिँ फेर्ने चाहिँ छ, थोरै भए तापनि। हस्, धन्यवाद यहाँहरूलाई यो मेरो सानो सुझावको लागि धन्यवाद, thank you.